ननभेज आइटमहरू यो चाहिँ मा
त कहाँ कहाँहरू हो?
म गोल हान्दिनँ कहिले पनि।
गोल हान्दैन, तिमीहरू जित्नुको लागि जित्ने राम्रो राम्रो खेलाडी।
ल, 30 वर्ष, अमेरिकामा 7 वर्ष,
कोरियामा हो।
माउन्टेन ड्यू ल्याउनु पर्ने मनसुन ड्यू ल्याउनु भएछ र डिग्री कम छ हाम्रो। पुष्प सर, मिस्टर सुन्दर सर र म चाहिँ धरहरा चढ्नुलाई हिँडेको भनेर भन्दा नि सामिरेको सुँगुर काट्ने हिँडेकै। आज फ्राइडे, त्यही भएर हाम्रो नमाज पढिराख्नु भएको छ।
नमाज हो,
अल्लाहु अकबर।
नमाजको दिन है।
भोलि हाम्रो साकेला हो विशेष
अब ठाउँ
टुरिहेलमा, त्यही भएर हामी चाहिँ आज सुँगुरै ढालेर इन्जोय गर्ने भन्ने सोचेका छौँ। नेपाल टेलिकम सुन्धाराको चाउमिन खाएर होला, खासै बोल्नै मन लागिरहेको छैन। भित्रतिर सर यहाँ चाहिँ मुर्गाहरूलाई चाहिँ यहाँ झ्याप झ्याप समात्ने हो। परदेखि रेड लाइट क्रस गर्नु मिल्यो, यो चाहिँ एकदम राम्रो काम हो। तर
ट्राफिक सरहरूलाई स्याल्युट गर्नुपर्छ। ट्राफिक सरहरूलाई स्याल्युट छ है।
अनि गाह्रो छ नि, आज अलिक जाम रहेछ, सायद गोपाल सर बाहिर निस्केर हो कि। हाम्रो पनि यो गोप्रै हो, टाउको माथिदेखि खिच्ने, केही कमी छैन।
हामी किन्छौँ तर तपाईँहरूको अपार माया मिल्यो भने।
तपाईँहरूको अथा माया र डलर झर्नु थालेपछि हाम्रो त टाउको माथि हेलमेट भन्दा ठुलो गोप्रो किन्ने हो। यहाँ ट्रमा महाकाल मन्दिर, ट्रमा सेन्टर, यो हाम्रो सैनिक कल्याणकारी भवन, एसटिसी, यता वीर हस्पिटल, यता खुल्ला मञ्च।
तर वीरले यो चाहिँ धेरै ठुलो बनाएको हो।
यो पनि वीरकै अहिलेको नयाँ भवन हो, एकदम राम्रो छ। अब सरकारी हस्पिटल पनि धेरै राम्रो हुन थालेको छ। यता रत्न पार्क, पहिले चाहिँ एकदम यहाँ हाम्रो मुकुन्देजी आउनुहुन्थ्यो, मुकुन्देजी गफ लाउनुहुन्थ्यो यहाँ। अनि सर्प गएपछि यहाँ हाम्रो नाचघर अगाडि, अलि हल्का अगाडि
पनि पोखरी हो।
रानी पोखरी,
बालेन दाइले यो चाहिँ किन रङ्गाएन भन्ने कुरो हो।
कुन रानी पोखरी खोइ यसमा केही होला, बिस्तारै होला।
यसलाई नै अलिक कलर सलर दिनुपर्छ।
विश्वज्योति मल
गर्मी त खतरा छ त यार।
लास्टै गर्मी यार कसम। यहाँ हाम्रो दाजुको बाइकमा केही समस्या आयो जस्तो लाग्यो। हाम्रो दरबार मार्ग
हामी चाहिँ अब बन्दुक बाइकदेखि लाग्छौँ।
हामी टर्निङ दिन्छौँ यहाँदेखि सर।
जबरजस्ती रहेछ यो गाडी।
यो त जबरजस्ती रहेछ, जबरजस्ती केही हुनेवाला छैन। मेरो नाम जबर सिंह भएर त केही भएको छैन। मिस्टर जबरजस्ती अझ चाहिँ यो वान वे भएको छ है सरहरू, वान वे भएको छ यो।
गाइस, यो वान वे पनि भएको छ है। कल नगरे हुन्छ यता आउने।
राइजिङ मल युएस सिनेमा छ यहाँ, यहाँ पनि आएर
प्लेटिनम।
मेरो साइलो मामा, काइलो मामा, कान्छो मामा। तर पुष्पजी बोलेको त अलिक सुनिँदैन रहेछ क्या यस्तोमा।
ए
हेयर एन्ड शान्ति युनिसेक्स भनेको चाहिँ सेक्स भन्ने बित्तिकै गलत नसोच्नु होला।
कपाल सपाल काट्ने ठाउँलाई पनि सेक्स भन्दो रहेछ।
अथवा कम्मर लगाउने त्यो कुनै कुनै चिजलाई पनि त्यही भनिन्छ। त्यो लगाउने चस्माको कुरा भए होइन,
केटाले पनि लाउनु मिल्ने, केटीले पनि लाउनु मिल्नेलाई चाहिँ युनिसेक्स भनिँदो रहेछ।
त्यसलाई पनि भनिन्छ। सेक्स भन्नु बित्तिकै हुरुक्कै नहुनु।
हो, पुष्पाजीको कुरा पनि ठिक हो। सेक्स भन्नु त हुरुरु नहुनु त्यस्तोवाला हो। सुरुमा त म गोगा पनि सेक्स भन्नु बित्तिकै आम्मामामामामा के के भएर त्यो जाम छ लास्टै यता। कृष्ण पाउरोटी, हाम्रो कृष्ण हन्टरको पाउरोटी यही हो। कमल पोखरी यो चाहिँ काठमाडौँमा तर खुब विकास भइरहेछ है।
हो,
यता होटलहरू पनि खोलिरहेको छ। यहाँ यता हेर्नुहुन्छ भने म्यारियट, उता हिल्टन, अब उता हेर्नुहुन्छ भरे म हयात नै ल्याउँछु। अन्नपूर्ण कटिसाको एक सय ठुलो मात्रै नभएर यता साना मोमो पसलहरू पनि थुप्रो छ। काठमाडौँको हिट खाजा भनेकै मोमो हो। यो चाहिँ सिटी सेन्टर। हामी यहाँ पनि खुब पहिले आइन्थ्यो फिल्म हेर्न, अचेल चाहिँ नजिकैकोतिर हेरिन्छ।
हाम्रो मान्छे पनि यो पनि थियो नि त पहिले।
यहाँ हाम्रो आफन्त पनि थियो, त्यही भएर सिटी सेन्टरमा चाहिँ आफन्त, हलमा होइन नि फेरि।
कहिलेकाहीँ यसो फ्रीमा रोलहरू खानु पाइन्थ्यो।
पाइन्थ्यो, त्यही भएर आउँथ्यौँ।
हाम्रो फेरि जाम बस्ने बानी छैन।
हामी जाममा नपर्ने हो, हामी भनेको खतरा मान्छे हो। त्यही भएर मासतिर घुमेर हुन्छ कि कसरी हुन्छ जान्छौँ हामी। यता छोरी चेलीहरू पनि हिँडिराख्नु भएको छ। काले पुल दिनभरि आज गर्मी थियो, दिनभरि भन्दा पनि अलिक अहिले चाहिँ अलिकति धुमेर आयो। हाम्रो अगाडि महेन्द्र मामाको गाडी जाँदैछ। तेरो महेन्द्र बुलेरो लेखिराख्नु भएको छ। बुलेरो छ सायद उहाँको कोही होला आफन्तको नाम।
गइसकेको रहेछ तर धुवा कालो।
पछाडि टेट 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 भनेर हरन मार्नुभयो, तर हरन मार्दैमा अब थिचो लिएर जानु पनि सकिँदैन। सिफलमा आइपुग्यो हामी। सकेर चाहिँ यहाँ चाहिँ होला, यहाँ भर्खर ओपनिङ हुँदैछ यहाँ।
मास्टर्स लेभलको
ए ओ हामी यतादेखि जान्छौँ। तेरो ठाडा नबजाए प्याट प्याट।
मास्टर्समा जाने, मास्टर्समा जाने सबै बुढाबुढी हुँदो रहेछ एक्जाम दिने। कमनेरी भनेको मैले एउटा दिएको रहेछु।
भित्रभित्र अब डाइरेक्ट चाबहाल निस्किन्छौँ।
होइन, तपाईँको चार
यहाँ चाहिँ अब हामी चाबहाल आइपुग्यौँ। सिनेमाटिक चाहिँ अलिक धुन्धुला धुन्धुला आयो। चाबहाल यो पनि एकदम व्यस्तै हो, लगभग लगभग बिजी नै हो। यहाँ पनि जहिले ट्राफिक भेटिन्छ। ट्राफिक भन्दा ट्राफिक दाजु मामाहरू होइन, जाम।
मैले दमौमा चाल पाएँ।
चुच्चेपाटीको भाटबाट नि यो माथि पनि हामी फुटबल खेल्ने गर्छौँ। पानी पर्ला पर्ला जस्तो भएको
रेनकोट काजी बोकेको होइन।
छ रेनकोटमा। ट्याक्सी स्ट्यान्ड, हयात रेजेन्सी यहाँबाट भित्र छ।
हुनुहुँदो रहेछ यहाँ। खैरो खैरो तारा गाउँ, खैरो खैरो कपाल तिम्रो भन्नु, तर उहाँ त खैरे दाइ नै हुनुहुन्छ। हाम्रो लागि होइन। रेडियो टुकटुक साह्रो राम्रो लाग्छ यो टेम्पोको अनुहारै। यहाँ चाहिँ यो चाहिँ हाम्रो बौद्ध भित्र अलिकति देखियो।
मुर्दाबाद भन्दै नाच्दै गाउँदै थियो अरे। भरे त ऊ पनि नाच्नु थालेको अरे त, आन्दोलन कहाँ पुग्यो पुग्यो, ऊ चाहिँ ती नाचेको नाचेको रहेछ अरे क्या। आन्दोलन बढिसकेछ अरे हो, ऊ चाहिँ ती नाचेको नाचेको अरे क्या।
जोरपाटी यो चाहिँ हामी चाहिँ धेरै टाढो जाने आज साँखुको छेउमै हो। सिङ्गापुरको एउटा सानो गल्लीमा हाम्रो दाजु बस्नुहुन्छ।
बस्ने ठाउँ त ठुलै छ है।
बाहिर बाहिरै राख्नु होला होइन कि छिराइदिनु त।
त्यहाँ राखौँ। ए घरि घर रहेछ, म बाहिरै राख्छु।
ए यो चाहिँ सिङ्गापुर हो। ए अँ, चोक पो त भन्नै भुलेछु, सिङ्गापुर चोक हो। हाम्रो राइडर सुन्दर सर राइड गरेर आउनुभएको आज। उहाँ मान्छे हेर्छ गेटअप गर्ने नै मान्छे। आज चाहिँ हामी सुँगुरलाई देहान्त गर्न आएको भएर चाहिँ उहाँले चप्पल लाउनु भएको छ। हामी आइपुगेको जुत्ता चप्पल चप्पल छ। ल आज सुँगुर चाहिँ उहाँकै काट्ने, कृषिमा क्रान्ति गर्ने मान्छेले हो, त्यही भएर उहाँको क्रान्तिको लागि एउटा सुँगुर ढाल्दैछु।
मेरो अनुहार देखाएर पैसा नकमाए साला।
दाजु दाजु
ल भाग्य मानिस। अनि यो कट्टु त अब त
होइन, अब यो आवेशमा पनि नआउनु, आज हामी गेम खेलेर आएको होइन। समीर दाइ आज ढिलो गर्दै थियो र नि।
ढिलो 1 बजीतिर भनेको।
होइन,
रुन्चेहरू राम्रा कन्जुसहरू।
एक नम्बरको यो हामीलाई चाबेलतिर भएको भए राम्रो
अँ है, तर अहिले त ठाउँ ठाउँमा छ यार कसम सटरहरू उसमा यार, लाजिमपाटतिर यस्तो यस्तो यार।
है।
मलाई चाहिँ त्यो हेरेर चाहिँ मन्दी लागेकै हो जस्तो लाग्छ।
मन्दी त लागेकै छ, मन्दी लागेकै छ, तर जिरै पनि छैन। के अरे व्यापारीहरू चाहिँ डुबेकै छ। अब जागिरेहरूको त हैसियत यस्तै हो नि अहिले त।
ज्यामाराजको माइले भाइले झन्नै
हान्नै खोज्छ त गाडे यस्तो टर्निङमा पनि।
त्यो त टेढे
उ त्यो हेर्न टर्निङ काटेको राम्रो राम्रो ऊ कुन चाहिँलाई छुवाउँछ
टेढे ए जान्छस् भनेर भन्नु चाहिँ मिल्दैन अब बिचरा, तर त्यस्तो चलाउनु चाहिँ मिल्दैन। हाम्रो फ्रेन्डहरू कहाँ जानुभयो यार? छ्या,
आएन उकालोतिर पनि।
एकदम राम्रो छ यो चाहिँ, दामी परको हिउँ जस्तै देखिरहेछ। हामी हाम्रो डेस्टिनेसन पुग्न आँट्यो, त्यहीँनिर हो। अब चाहिँ हाम्रो सुँगुर फार्म मिस्टर समीर किराँतीको। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ हाम्रो किराँती सरको फार्मतिर। ऊ पल्लो उसकैदेखि मुनि हो खास है। लास्ट अप्ठ्यारो छ, उतादेखि चाहिँ सजिलै थियो, तर यो चाहिँ वैकल्पिक बाटो हाम्रो बोकाको जाने। अच्छा, हाम्रो ननभेज आइटमहरू यो चाहिँ माउ हो हाम्रो समीर सरको। आज हामीले कुनलाई सिद्धाउने हो?
यहाँ चाहिँ सुँगुर बनाउनेको हेर्छ, भिडियो बन्दैछ है, यसो हेर, नुनो लागेको नगर।
हेड सर, हेड सर उहाँलाई त म चिन्छु। हेड सर उहाँ चाहिँ सेकेन्ड हेड सर उहाँ सर, तर साह्रो छिटो राम्रो बनाउनु हुँदैछ। घारा घुरु घारा घुरु।
भनेर यहाँ तल भोटेले पठायो भन्न जाँदा केही लाग्दैन।
भोटेले भन्नु, भोटेले भन्नु।
तल एउटा भोटे जान्न रहेछ, त्यसले पठायो भने त्यहाँदेखि पनि फर्कायो भने एकपल्ट फोन गर्नु, म त्यहाँ
त्यो मुन्जीलाई कति हामी
ए कस्ता बुद्धिमा गोबरलाई यहाँ बङ्गुर लोड गर्ने उता बाइक राख्छ अब।
ल ल, तारिफ चाहिँ समीर सरले खाइसक्नुभयो।
यसरी हो।
ल हामी केटी माग्न हिँडेको पुष्पेको लागि।
भोलिको लागि यो चाहिँ होइन, सोल्टी केटी माग्नु अरे कि
माध्यमिक कसरी सोल्टी आउनु त यहाँ?
भरे झरो भन्छ फेरि
दिपेश सरले फेरि पनि सफा गर्नुहुँदैछ।
सफा किन माइला
विशेष विशेष सफा।
भिडियो बनाउनु।
हाम्रो
अलि मात्रै बोसो भर्खर रहेछ।
झर्नु आँटेको
उहाँ चाहिँ दिपेश सर हुनुहुन्छ, सुँगुर मिस्त्री, टप मिस्त्री दुबईमा
सुँगुर मिस्त्री भन्दा सुँगुर बनाउने होइन है, यो काट्ने खालको।
सुँगुर काट्ने।
अर्कोले आउनु छ नि।
उयो उहाँले मिस्त्री भन्नु बित्तिकै उहाँले बाङ्गो काटिहाल्नुभयो। उहाँ दुबईमा 6 वर्ष,
सोलुखुम्बुमा 30 वर्ष,
30 वर्ष, अमेरिकामा 7 वर्ष,
कोरियामा हो, अमेरिका होइन।
ए कोरियामा पो, सरी साँच्ची कोरिया पो त है दिपेश सर, नरिसाउनु है, कोरियामा 7।
34 एउटा थाल्नेले
उहाँको उमेर चाहिँ अहिले 50 मात्रै हो र पनि जवान देखिनुहुन्छ।
सोयाबिनसँग
त्यसो नै।
दिपेश दादा
लु
हालिसियो न दादा,
लु
हिट दिइसियो न हजुरले। ल
एकछिन है।
समीरलाई घाटा पर्छ है।
समीर दाजु
हजुर
5
माथिल्लो बाटो चाहिँ आएको भए ठ्याक्कै चेकिङ चाहिँ रहेछ नै होला।
केही हुँदैन यार, समीरको इलाका हो यार, सुँगुर पाल्ने मान्छेको इलाका हो।
लु
दादा त्यो पल्लो पनि खान्छ दादा।
कसरी
कसरी कसरी
6 भयो है।
तर आरबी दादा जमाना डिजिटल भइसक्यो, आरबी दादा तुलो जोग्नु लाउँछ यार, पुङ्जाहरू दुखेर ढाड दुखेर यार। यो दादा त्यो 3 हुन्छ दादा, अलिक धेर भयो, ठिक छ केही छैन।
एकछिन है।
त्यो हाल्नु हालिसक्यो नि दादा, भाग लाउँदा ठिक हुन्छ।
53
सुँगुरको मालिक हुनु यही फाइदा छ।
53 किलो।
कति केजी दादा?
चुपचाप हेर्दै बस्नु पाइन्छ।
6 5 30 52
3 ए 2
उता 21।
21।
52 53 केजी।
ल
ए अघि 53 केजी हुन्छ भन्ने नि मान्छे उठेको थियो।
भोटेले।
भोटे हो।
भन्छ भोटे तर काट्नु पनि अघि पनि उहाँको तारिफ सुनिहाल्नुमा साह्रै मिठो काट्नुहुन्छ कि।
काठमाडौँ आउनु पर्ने भएर
लु
छ चोपक चोपक नि काट्नुहुन्छ। कोरियाको 6 वर्ष र
अमेरिकाको 10 वर्ष।
10
गाउँको 34।
गाउँको 34, उहाँ टोटल मिलाएर 50 वर्ष पुगिसक्नु। र पनि जवान हेर्नुहोस् न, आम्मामामा कादर खान जत्तिकै गएको थिएँ। लु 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 दादा हाँसिसियो हाँसिसियो।
कागले सिद्धाउँछ जत्तिकै।
यता चाहिँ
एक लाखमा 15 लाखको सुँगुर, अहिलेको भए 20।
कहाँ 15-20 हो के लाटा साला, यो पनि डिग्री कान्छा मात्रै हो, हिसाबमा चाहिँ छैन। डिग्री कान्छाको डिग्री कान्छा के भएर
हामीले सदस्यहरूको मात्रै कति बेइज्जत गर्नु, अब अध्यक्षको बेइज्जत गरौँ न।
डिग्री कान्छाको चाहिँ माउन्टेन ड्यु ल्याउनु पर्ने, मनसुन ड्यु ल्याउनु पर्छ र डिग्री कान्छा नाम र हाम्रोमा त सबको नाम छ क्या सर। अब उता हुनुहुन्छ हाम्रो भान्सामा हुनुहुन्छ अहिले एक भाइको जनता रे, यता जसको विषय छैन त्यसको नाम नागिन।
अनि
यहाँ चाहिँ धमाधम
तास्नेको छोरा छ
यसमा पनि चाहिन्छ।
सरहरूले मिलाइराख्नु भएको छ।
ओइ ढोल तास्नेको छोरा छ, ढोल तन्काउँदैन।
हजुर दादा, पछाडिपट्टिको कट्टुहरूलाई चाहिँ इग्नोर गरिदिनुहोस्, केही छैन। अब त्यस्तै हो अब होइन, यो चाहिँ अतरत हो।
कृषिको मान्छे चाहिँ को
कृषिको मान्छे उहीँको, कृषिको मान्छेको भाइको छोरा हो उहाँ चाहिँ। यता पर्दैन यहाँ कृषिमा क्रान्ति यता पनि गरिराख्नु भएको छ, उता खेत रोपी रोपी गर्नुहुँदैछ। दामी मकैबारी। यता हाम्रो भतिज चाहिँ थाकेर ओरोप्पा लगेर बसिराख्नु भएको छ।
कट्टु नलाई डुली हिँड्थ्यो सोझो पऱ्यो भने
म अब सानोमै त कसरी कट्टु लाउनु त हौ, जन्मिएको थियो होला त, जन्मिँदै कट्टुसँग।
हजुर दाजु भनेर बोल्नु पनि रातो न पिरो भएर बोल्थ्यो। आजभोलि यहाँ मलाई नै उसो
तपाईँ होइन, तपाईँ आउँदा म डराउनु चाहिँ होइन, हेर्दै फटाफटा लाग्थ्यो कि, त्यही भएर
डराएर रातो न पिरो भएर बोल्दैन थियो।
म दादा चट होला। अब बच्चामा के त भने अचेल मलाई देखेर तपाईँ डराउनुहुन्छ, अब के भन्नु त,
सबैजना तिनै माउको चल्लाहरूसँग म डराउँदिनँ,
म अब केही भन्नु,
तिनै माउको चल्लाहरूसँग पनि म डराउँदिनँ।
मैले के भन्नु त, कट्टुहरू चाहिँ पछाडिको इग्नोर गरौँ है साथीहरू, पछाडिको कट्टुहरूले। मेरो छोरीको देवाहरू, मेरो चाहिँ दाजुहरू भोलिको लागि
आजभोलि त चिप्किएर हिँड्नु पनि छोरीले डिस्टर्ब गर्छ अरे।
ढोल तन्काउनु हुँदैछ। भोलि हाम्रो विशेष हुन्छ। भोलि हाम्रो स्टल चाहिँ उहीँको हो, वल्लोपट्टिको दादाको एक भाइ हो, तर नाम चाहिँ जन्तरे। उता हुनुहुन्छ मिस्टर समीर किराँत, अनुहार चाहिँ दमाईको जस्तो।
सार्कीको जस्तो ढोल तन्काउँदा त्यस्तो देखिँदैन।
कहाँको खिम्दा हो दाजुको
यहाँ माथि
माथि आमा साह्रो डराउनु भयो अरे।
आमालाई को त्यो भूत तर्साउँदै गरेको हो?
त्यो स्पेसल फर समीर किराँती अनि उता दिपेश सर, उहाँको तारिफ त अघि पनि गरिसक्यो, अब अहिले पनि गर्नु त चाहिँ भर्खर उहाँले
बाइचान्स हगेको भेट्यो भने यसले भिडियो गर्छ।
25 लाखको बाइक, ए 25 लाखको सुँगुर बेच्नु भएको छ उहाँ। विनोद चौधरी पछिको उहै हो हाम्रो नेपालको।
सुँगुर पाल्नुमा लिएर आउँछ भनेर गुनासो छ त हाम्रो भाइहरूको।
कहाँ अस्ति त त्यो त्यस्तै भनेर लोकल यहाँकै केटाहरू, यहीँ जन्मेको केटाहरूले
सबै अब खाएर हामी पनि हिँडेको।
त्यसरी त मेरो भाइहरू गर्ने हो, कम्ती मलाई चित्त दुख्छ म नखेले पनि।
सकुमार दाजुको दुईटा छोरा।
ओइ साहिल, त काकाहरू हो,
म गोल हान्दिनँ कहिले पनि।
गोल हान्दैन, तिमीहरू जित्नुको लागि जित्ने राम्रो राम्रो खेलाडी ल्याउँछ अरे हो।
त्यस्तो राजनीति गर्दैन हामी,
मेरो भाइहरू त छोरा गर्ने कम्ती माया लाग्छ।
त्यस्तो राजनीति हामी गर्नै चाहँदैन के।
अबदेखि खेल्यो भने शेखर, तिमीहरू सबै एक टिम भएर खेल अर्कोसँग।
सिधा खेल्ने हो हामी।
बुझिस् केटा हो?
हो।